ज्योति मगरलाई पब्लिक प्लेटफर्ममै आएर यसरी तछाड मछाड तरिकाले सुन्न नसक्ने गरी गाली गर्ने को हुन् त यिनी? पहिला यो भिडियो हेरौँ है त।
भिडियो बनाउँदिन भनो बनाउ बनाउ लाग्छ, बनाउँदिन भनो बनाउ बनाउ लाग्छ बा। हँ? 5 रुपियाँ उठाएर आशिका तामाङले सहयोग गरी भनेर भनिदियो एउटी लात देखाएर। हे प्रभु जनता, यसलाई चाहिँ कलाकारबाट हटाइदिउँ भने सबैभन्दा कलाकार कराका शिला आले शकुन्तला थापा थिएनन्? जिउमा पुरा लुगा लाएर हिँडेर कलाकार भए। तैँले यत्रा दुध देखाएर कसलाई देखाकी त्यो दुध? हँ? हाम्रा छोरी बेटीलाई, हाम्रा छोरीहरूलाई दुध देखाउँ, पेन्टी देखाउँ भनेर तैँले सिकाएर त कलाकार भागी? हँ? तँलाई लाज छैन, तँलाई शर्म छैन? तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै। हँ? तैँले त आधा अङ्गै देखाएर हिँडेर तिघ्रा देखाएर मेरा तिघ्रा ठुला छ, मेरो तिघ्रो भन्दा माथि यत्रो ठुलो छ भनेर देखाकी होली नि त दाजुभाइलाई बलात्कार गर्न सिकाउनलाई, हँ?
तितो सत्य। आमा त
तँलाई त काहीँ नभए कि 5 रुपियाँ पैसा उठाएर, 5 रुपियाँ उठाए नि उठाए, 1 रुपियाँ उठाए नि उठाए, 1 रुपियाँ उठाएर जुम्ला हुम्ला जुम्लामा लगेर तातो लुगा किनेर बाँडी चप्पल नलाइकन हिँडे।
त्यो त हो,
तैँले के गरिस् त? तैँले तिघ्रा देखाएर र दुध देखाएर अनि के अरे उम्लिएर ट्याप र गाँजा खाएका मान्छेलाई तैँले बलात्कार गरून् भनेर देखाकी होइन? तैँले बलात्कार गर्नु भनेर देखाकी। तैँले आगा छेउमा घिउ राखेपछि पौलिँदैन? तँ तिघ्रा देखाउने, दुध देखाउने, अनि अलिक पर गएर बलात्कार नभए के हुन्छ? कहीँ बलात्कार भयो भने यसलाई समातेर लाने। दुनियाँलाई तिघ्रा देखाउन पाइँदैन। नेपालमा बसेर नेपाली संस्कार हुनुपर्छ।
पाइँदैन पाइँदैन।
तिघ्रा देखाउने, दुध देखाउने, हँ?
मलाई हाँसो आएर यी आमाले भनेको खास सुन्दाखेरि अपाच्य लागे पनि यो तितो सत्य कुरा हो क्या। यहाँ फेरि घर बन्दैछ ठ्याम ठ्याम ठुकेको ठुकेकै मलाई यी आमाले भनेको सत्य हो क्या, यथार्थ कुरा हो। तर उहाँको भनाइ अलि रुड भए पनि होइन, तर आशिका तामाङले जस्तो सरसहयोग कसले गरेको छ? यहाँ कमाउने सबै छन्, जो जसले बोलिरहेका छन् होइन, उनीहरूलाई चाहिँ ए अर्का पैसा उठाएर अर्कासँग मागेर सरसहयोग मागेर उसले सहयोग गरे हो नि त, उसले आफ्नो गोजीबाट हाल्या हो र भनेर यस्तो अभिव्यक्ति दिन्छन् क्या। कलाकार चर्चितै मान्छेहरूले यस्तो भनिरहेका हुन्छन् जसले चाहिँ काहीँ पनि सरसहयोग गरेका हुँदैनन्। अनि त्यसपछि जसले सरसहयोग गरेको छ त्यसलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति क्या, त्यसको तारिफ कसरी गर्न सक्छ मान्छे, त्यसलाई चाहिँ वाह वाह कसरी गर्न सक्छ भन्ने लाग्दो हो नि त। अनि त्यसपछि त्यस्तै गरेर हाम्रो ज्योति मगरले पनि केही स्टेटमेन्ट दिनुभएको थियो हाम्रो। अनि आशिका तामाङले गरेको काममा के साह्रो टाउको दुखेको क्या, उसले मागे पनि जस्तो गरे पनि घर घर दैलो दैलोमा गएर होइन, विकट ठाउँमा गएर त्यहाँको समस्यालाई बुझेर लुगा लत्ता कपडा कहीँनिर कापी किताब पेन पेन्सिल होइन धेरै कुराहरू बाँडेको छ नि त, अन्न बाँडेको छ। तपाईँले त्यति गर्नु भएको छ? गर्नु भएको छैन। यो आमाले भनेको सत्य हो क्या, यथार्थ कुरा तितो हुन्छ। त्यहाँनिर म शब्दहरू छनौटमा अलिकति विकृति लागे तापनि होइन, तर उहाँले भनेको 110% चाहिँ एकदमै सत्य बोल्नु भएको हो क्या। दिल खुस गरिदिए आमा हजुरले, साँच्चीकै भन्नुपर्दा। आशिका तामाङले जस्तो सबै कर्मठ छोरी जन्मिने हो भने एक एक रुपियाँ उठाएर पनि उसले सहयोग गरेको छ क्या। अब सम्पूर्ण जनताको लागि त हेर्नुहोस्, आफ्नो रकमले कसरी सहयोग गर्न सक्छ? सक्दैन नि त। एउटा उभिने मान्छे चाहिन्छ, सहयोग गरौँ फलानु काम गरौँ है भनेर उभिने मान्छे चाहिन्छ के। त्यो उभिने मान्छेले केही नगरे पनि हुन्छ, उभिदिए पुग्छ, साहस दिए पुग्छ। सरसहयोग गर्ने धेरैजना व्यक्तिहरू हुनुहुन्छ क्या नेपालमा। देशले सहयोग गरेको कहाँनिर छ? जब जब आपद विपद पर्छ तब तब आफै जनता उठेर एक अर्कासँग सरसापट्टि मागेर एक अर्कालाई सरसहयोग गरेर 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 1000 रुपियाँ गरेर उठाएर होइन यो भोजन वितरण गरेका छन्, लत्ता कपडा वितरण गरेका छन्, पाठ्यक्रम जुटाएका छन् नेपाली जनताले आफू आफूले क्या। तर यस्ता वर्गका व्यक्तिहरू जो आफूले कमाउँदा पनि 2 रुपियाँ चुहाउन डराउँछन् नि, तिनीहरूले फेरि यस्तो अभिव्यक्ति दियो भने अनि रिस उठ्ने हो क्या। अनि त्यसपछि मान्छेले मुखमा आएको जतिको बोल्ने हो क्या। सुन्दा तितो लाग्ला, यो बुढीले के बोली यस्तो ह्यान त्यान भन्ने लाग्ला, तर उहाँले दिएको अभिव्यक्ति अलिकति छाडा भए पनि यथार्थ चाहिँ हो क्या। कुनै व्यक्ति काम गरिरहेछ भने त्यसलाई खुट्टा तान्ने काम गर्ने होइन क्या, सक्यो भने उसलाई हौसला प्रदान गर्ने हो। सक्नुहुन्न भनेपछि त्यसरी डिमोटिभेट हुने तरिकाले भन्ने पनि होइन। सो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला।